Hello and good afternoon adventure फ्यामिलीहरू सबैजनालाई। म चाहिँ अहिले सोह्रखुट्टे चोकमा पुगेँ गाइज। म चाहिँ आज बाइकको सामान लिन जाँदै पार्ट्सहरू फेर्नुपर्ने छ, सर्भिसिङ गर्नु छ आज है। आज सर्भिसिङ गर्नु छ बवाल पारामा। त्यसैले एउटा सप छ क्या, यस्तो बवाल पसल छ, त्यहाँ चाहिँ हरेक बाइकको सामानहरू पाउँछ क्या है। यदि हजुरहरू बिहार चलाउँदै हुनुहुन्छ भने हजुरहरूलाई काम लाग्छ है। बिहारको सब सामान पाउँछ, सब ए टु जेड है। ल म देखाउन जाँदैछु। आज के को जाम छ कि आज नि यार। हो my God, कति धेरै बाइक हो, कति धेरै भेहिकल्स हो। ल दाइ फस्ने भयो बिचमा। ओ my God, भरि भराउँछ त के हो। सबलाई रस छ है। के साह्रो हो आज पनि यार। It's Friday man. अनि त्यहाँ चाहिँ आज चाहिँ के के लिन्छु भन्दाखेरि डिस्प्याडहरू भइहाल्यो, त्यो लिन्छु। अनि यो फ्युल क्याप लिनु छ, अनि भिआर स्टिकर, भिआरको स्टिकर लिनु छ। अनि त्यसपछि लिन्छु अरू अरू सामानहरू। यो किक एउटा लिनु छ होइन। अनि यो बार कभर लिनु छ। धेरै कुराहरू छ, मैले लिस्ट बनाएको छु। सरी, त्यो मोबाइलमै हेर्नुपर्छ यार। Let's go guys. कहाँ जानु लाग्यो ब्रो? सिधा हो क्या? म चाहिँ राइट टर्न लिन्छु है। सोह्रखुट्टे चोक भयो, हो राइट टर्न लिन्छु म। वाउ, कस्तो बवाल खालको स्कुटी यार। इलेक्ट्रिक होला तर कस्तो बवाल छ क्या, मजाले बनाएको छ डिजाइन। हो गन्जागोल छ यो एरियामा यार आज। हो my God, my God, God God. हो गर्मी यार, मान्छेहरू धेरै भएपछि गर्मी हुने क्या। भेहिकल्सको यो रापले नै होला क्या, इन्जिनको राप। सेट, मेरो बाइक यति धेरै हिट भइसक्यो कि हुनु त अब डट बाइक एक्कासी हिट हुन्छ क्या हाम्रो, इन्जिन नै त्यही अनुसार बनाएको हुन्छ। अनि त्यही भएर डटमा चाहिँ मोबिल चाँडै चेन्ज गर्नुपर्ने हुन्छ है। ए ट्राफिक छैन रहेछ आज, त्यही भएर जाम भयो क्या। खै त ट्राफिकै देखिनँ मैले, ट्राफिक सरहरू खै त। Oh my, oh my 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 my, के भन्ने अब यस्तो ट्राफिक छैन कि आज?
आज एकजना मात्रै देख्यो, अरू त देखेन।
ए त्यही भएर होला यस्तो जाम भयो।
त्यही त भने उनीहरू भए पनि नआउने, नभए पनि
अँ
सबैजना
त्यही भने सबलाई हतार छ है,
अनि उनीहरूले गर्दा हामीलाई पनि त्यस्तै हुने कि उस्काउने कि मान्छेहरूलाई।
त्यही भनेको दाइ। हजुर ल त्यो साइडको लागि जान दिउँ मैले होइन, गाह्रो यार। लस्तै हाँसो लाग्छ यार यस्तो कुराहरू देख्यो भने। अब जसको शक्ति उसको भक्ति भने जस्तो भएन यो। Man, what is this behavior? म झन् हजुरलाई पसल देखाउँछु भनेको। सरी, मेरो चाहिँ यो क्यामेरा केही छिनपछि अफ हुन्छ कि।
वा क्या मिलाएको सर्च गरेको त्यही हो। ल आज आउँछ ल भिडियो। ल thank you, bye bye. बहिनीहरू कडा यार, सर्च गर्नु नि भइसकेको छ, सब्सक्राइब पनि गर्नु भइसकेको छ। Thank you so much बुढी एन्ड बाबुलाई है, रमाइलो। ओके गाइज, मेरो क्यामेरा अफ भएछ है, कति मोमेन्ट्सहरू छुट्याएँ मैले है। भर्खर पनि त्यो नानी बाबुहरूसँग कुरा गर्दा गर्दै क्यामेरा अफ भएर रहेछ है, दुई तिनचोटि भएछ। अब एकछिन अन भयो, म लोकेसन देखाउँछु भनेको त्यो सोर्खोतीबाट मैले राइट टर्न लिएँ। अब त्यहाँबाट सिधा आउँदै यो डल्लु पुल जाने बाटो भनौँ न। ओके, यहाँबाट म राइट टर्न लिन्छु है, अनि त्यसपछि लेफ्ट टर्न लिन्छु। कुन मन्दिर हो ठ्याक्कै मलाई थाहै भएन क्या, नामै आएन। सङ्घाराम बिहार रे, त्यहाँबाट लेफ्ट टर्न है। त्यो डल्लु पुल हो कि के भन्छ है त्यो पुल। अब यहाँबाट लेफ्ट टर्न है, अनि लेफ्ट साइडमा एउटा गेट छ क्या, ठ्याक्क गेट नजिकै छ है। मैले भनेको पसल चाहिँ ग्लोबल अटो पार्ट्स हो। ओके let's go. अब क्यामेराले साथ दिन्छ कि नै हजुरहरूलाई है, लक चेक गरौँ न हजुरहरूको। ल यहाँबाट गइहालेँ म। ए ल
स्टकै नमिल्ला, स्टकै लास्ट। कुल्ले हो आनो।
ल गाइज, मैले सामानहरू लिइसकेँ है। अब यो नि चेन्ज गर्ने हो कि यो चाहिँ पाएन मैले, यो ट्याङ्क यो कभर पाएँ होइन, लकर, अनि के केवटा लिएँ, अनि अर्को डिस्प्याडहरू भयो, मोबिल भयो। यहाँ पिचमाथि पिच गरेको रहेछ है, तर मजा आएको गरेको रहेछ, ठिक छ एक हिसाबमा होइन, तर चाहिने ठाउँमा पनि गर्नु पऱ्यो है। हो के हो, कपडा हो कि क्या, जाडो आउँदैछ होइन, त्यही भएर जाडोको लागि होला ब्ल्याङ्केटहरू, फाइबरहरू। ओके, पेट्रोल नि सकिएको छ मेरो, रिजर्भमा आइसकेको छ। अब पम्पमा जानु पर्ला। मेरो लाइन पनि सर्ट भइरहेछ क्या, बाइकको लाइन। हो, it's Himalayan 450। Okay, petrol पम्पमा हेरौँ प्याक छ कि के छ। ओके, ओ लाइन रहेछ यार, घरसम्म पुग्ला, पुग्छ पुग्छ, मस्तले पुग्छ घरसम्म है। ल म नरोकिकन जानु पर्ला है गाइज। ल पसल थाहा पाइसक्नुभयो है कहाँ छ भनेर, म कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु, आउनु होला है। सबै सामानको पार्ट्सहरू पाउँछ क्या, सरी सबै बाइकहरूको पार्ट्सहरू पाउँछ। कहिलेकाहीँ के हुन्छ हुन्छ यार फ्लोमा जाँदाखेरि होइन। अनि मामाकोमा जान्छु, मामाकोमा यो सबै आज होल सर्भिसिङ गर्नुपर्छ। अनि मामाको पसल प्रायः जसो बन्दै हुन्छ, के हो के हो बुढो आजभोलि कहाँ व्यस्त हो। अनि नभए त्यो झोरमा जाउँला, हाम्रो ड्याडको साथीकोमा जान्छु म। गर्मी छ यार, कति गर्मी छ। भोलि राइड छ, ब्यालेन्स गर्नुपर्छ यार जिन्दगीलाई है, ब्यालेन्स एकनासले हिँड्नु भएन है, जे कुरा पनि ब्यालेन्स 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 गर्न खोज्यो भने चाहिँ हुन्छ है। मैले पनि त्यही गरिरहेको हो आजभोलि जिन्दगीमा, हरेक कुरालाई टाइम दिइरहेको छु क्या। नभए त एकनासको काम गऱ्यो भने मान्छे हराउने रहेछ यार साँच्चै। फेरि जाममा फस्ने भयो त यार गाइज। सोर्खुतीमा के भएको आज, ट्राफिक एकजना मात्र भएर हो कि अत्तेरी भएर हो कि मान्छेहरू। मेरो पुरानो ट्युसन पढ्ने ठाउँ हो कि यो, इलाइट ब्याचलरमा धेरै पढियो यार। अनि त्यही ट्युसन सेन्टरमा एकजना केटी नि मन परेको थियो मलाई। पहिला चाहिँ उनले चाहिँ मलाई सिग्नल दिइरहेको थिए है, जस्तै कि हेरिरहने है, म जोसँग कुरा गर्दा पनि पुरै जेलस हुने, हेर्ने, मेरो हेलमेटहरू हैट यार, त्यत्रो बोल्यो अघि त्यहाँ जाममा है, पट क्यामेरा अफ भएको रहेछ। ह्याट तेरि, त्यत्रो माया पिरतीको कुरा गरेको यार, भएन नि यो त यार, खत्तम भइहाल्यो नि यार। अघि त्यो ट्युसन मैले देखाएँ नि, त्यो रेकर्ड भएछ कि छैन मलाई थाहा भएन है। त्यो इलाइट भन्ने ट्युसन सोलखुतेमा अहिले नि ताजा याद ताजा हुन्छ क्या त्यो ट्युसन सेन्टर देख्दाखेरि होइन। त्यहाँ एकजनासँग लभ परेको थियो कि मेरो, अनि लभ स्टोरी नि कस्तो फन्नी पारेको छ भन्दाखेरि उनले चाहिँ जहिले पनि सिग्नल दिइरहने क्या मलाई होइन, उनले मन पराउँछ टाइपको फिलिङ्सहरू प्रदान गरिरहने, सो गरिरहने है। जस्तै कि बेन्चमा, जस्तै कि अरू बेन्च खाली हुँदा नि मेरै बेन्चमा बस्न आइदिने है। अनि हेलमेटहरू राख्ने त्यो ऱ्याक हुन्छ नि, मेरो हेलमेट अब क्लास सकेपछि मैले लिन जान खोज्दा उनले नै अब लिएर लिनुहोस् हजुर भनेर दिने है। त्यो टाइपको भइरहेको थियो। अनि इन्स्टामा एड भयो, फेसबुकमा एड भयो, अनि एड हुने बित्तिकै पुरै त्यो हुन्छ नि भयोभरको फेसबुकमा मेरो सब फोटोहरू लाइक गरिदिने है, अनि इन्स्टामा भयोभरको फोटो लाइक गरिदिने। अनि त्यसपछि बिस्तारै बिस्तारै मलाई नि फिलिङ आयो क्या, अनि ठिक छ अब ट्युसन नि सकिन ला, अब पछि भेट हुन्छ कि हुँदैन, अब त भन्नुपर्छ टाइपको भयो। अनि मैले प्रपोज गरेँ है, प्रपोज गरिदिएको त होइन होला भनेर साँच्ची हो र टाइपको भयो नि है। साँच्ची हो भन्दाखेरि ल केही एन्सर नदिकन बसिदिएर, अनि पछि म्यासेजमा हो म यस्तो साँच्ची लभ गर्छु माया गर्छु भनेर भन्दा सिन गर्छ, एन्सर आउँदैन, नो नि भन्दैन, यस नि भन्दैन है। म त कन्फ्युज साइको भइदिएर ल अब जिस्केको होला भनेर पछि सिरियसली नै हो भनेर भन्दा पनि ल अति गर्ने यार गाइज। अनि प्रायः जसो अब बोइज अरू चाहिँ थाहा भएन, गर्ल्स बोइज नभनौँ, सबैको अलग अलग नेचर हुन्छ होइन। धेरै जसो म चाहिँ के सोध्छु भन्दाखेरि गर्लफ्रेन्ड बनाएपछि बिहे नै गरौँ न उहीसँग होइन, त्यो चिट गर्ने उस आउँदैन क्या मेरो। अनि हामी बोइजहरूले धेरै जसो त्यसै सोचिरहेको हुन्छौँ। अनि गर्ल्सहरूको चाहिँ मुड एउटा भनाइ छ नि, 7वटा भड्याङ चढ्यो भने 7 थरी मन हुन्छ अरे क्या गर्ल्सहरूको। अनि त्यस्तै लाग्यो कि मलाई। वा सही हो, दाइले चाहिँ गाली गर्यो त्यो एकजना मान्छेलाई। गाडी पास भइरहेछ अगाडि होइन, हर्न दिँदै थियो क्या, दाइको गाली खायो। गर्नुपर्छ त्यस्तो है, त्यो गाली गर्नुपर्छ यार। अनि ठ्याक्कै गोप्रो मेरो क्यामेरा अफ भएछ, अघि के बोल्दै थिएँ म, क्यामेरा नै अफ भएछ। अनि त्यस्तो सो देखाउने है त्यस्तो।
ल केटाहरूको पुरै फोर्सेस चल्दैछ है। हाम्रो चाहिँ आज वनभोज है, वनभोज चल्दैछ पुरै। यहाँ फोरै फोहोर गरिसकेको रहेछ माइलाहरूले। यस्तो चाहिँ नगर्नु है, एकदम ब्याड हो क्या। हामी चाहिँ यो फोहोर सोहोर सबै ब्यागमा हालेर लान्छौँ। ल केटा हो, हाम्रो सानो वनभोज स्यान्टु। यो को चोर जस्तो केटो यो? आमामा मुस्कान पाछाको रहेछ यार। आमामामा।
मुस्ताङमा केटाहरू ल्याङ ल्याङ मुस्ताङमा।
Chamada, chamada na cena, marcada. Chamada, chamada, chamada na cena, marcada. Chamada, chamada na cena, marcada. Chamada, chamada na cena, marcada. Chamada.
All the ladies hold up, hop in the ride, it's a brand new motor. Get on the fly, live la vida loca. Her body fine, it's a Coca-Cola. Hold on, hold on. No one no sleep and I swear to.
Oh hello भाइ, के छ? को हो यो? को हो यो? आमामा फेस रिभल गर्न। वाह सेक्सी बोय। वाह आमामामामामा ह्यान्डसम केटो। ल एउटा गीत गाउन अघिको मुस्ताङमा।
ओहो मुस्ताङमा केटाहरू ल्याङ ल्याङ मुस्ताङमा।
ल्याङ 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 मुस्ताङमा अस्कर पाउँछ है यसले। ल गाइज, हाम्रो चाहिँ पुरै आज के भयो, वनभोज भएको छ है।
वनभोज।
समय बोय।
समय बजी आफ्टर लङ टाइम है, लगभग एक वर्षपछि होला। ल यसको बुलेट बाइक चाहिँ क्या लोभ लागेको मलाई, बवाल छ है। वान पिस व्हाइट बाइक है, यदि कसैलाई चाहिएको छ भने भन है। सो घाम नि कस्तो बवाल तल्किरहेछ क्या, सही छ यार। तर यो फोहोर चाहिँ नगर्नु भनेको यसरी गर्नु भएन है, फोहोर चाहिँ पुरै वरपर फोहोरै फोहोर छ। सो हाम्रो क्यामराम्यान गाइज फोटो खिच्दैछ जीवन सोल्टी एन्ड विनोद। तर सही छ यार, म हजुरलाई भ्यू देखाउँछु है, टोखाको भ्यू। ल केटा भ्यू देखाइदेऊ। मेरो अगाडि सब टोखा बजार हो, यो लब्बु भइहाल्यो। टोखा बजार चाहिँ त्यहाँ छ है, त्यो साइडमा चाहिँ टोखा बजार है गाइज। अब यो रुखले अलिक छेकेको छ, म ड्रोन सट उस देखाइदिन्छु ड्रोनबाट होइन। यहाँ हेर्नु, यसो फोहोर गर्नु भएन क्या, यसरी पुरै फोहोरै फोहोर। हामीले चाहिँ आज वनभोज गरेको पुरै झोलामा हालेर ब्यागमा हालेर लाने आज है। के छ, कस्तो हुँदैछ? ल विनोदलाई सुनाउनु पऱ्यो केही आफ्नो यसो
मेरो आज अब अरू बेला त रमाइलो हुन्थ्यो यहाँ, आज आएर चाहिँ साह्रै दुःख लाग्यो यहाँ सबै फोहोर देखेर।
मन्तव्य। किन फोहोर चाहिँ गर्नु नहुने हो,
हामीले फोहोर गरेर अनि दुःख लाग्यो नि।
मलाई हामीले त ऊ हालिरहेको छ नि त झोलामा, अब एकछिनमा लाने हो।
अब लाने हो, हाम्रो त झोलामै छ नि। ताल पऱ्यो भने एक दिन पन्जा सन्जा बोकेर सफा गर्ने कि आइन्छ ग्रुप बनाएर, इनकेस जोस चल्यो भने मात्रै है।
आइन्छ सफा गर्न।
फेरि खासमा अब त्यो त्यही हो नि,
यहाँ अर्काले फोहोर गर्ने, हामीले सफा गर्ने मात्रै गरेर केही कामै छैन।
त्यो नि कामै छैन। मेन भनेको हामीले अब
यस्तो छ हौ यहाँ। ल आउने खाने मुलाहरू बस्ने, डेटिङ बस्ने, गाँजा खाने
त्यही भने पुरै त्यही भने
अनि फाल्दै जाने, यही हो।
सुरेश आयो कि
ल
ल ठिक छ, एकदम रमाइलो भइरहेछ सोल्टी। हाम्रो भोलि राइड छ है, फेरि भोलि कहाँ राइड छ?
भुन्डोल
भुन्डोल। ल को को जाने आउनु होला, जोइन गर्न सक्नुहुन्छ हजुर पनि। बवाल रमाइलो गर्नुपर्छ भोलि भुन्डोलमा, वनभोज गर्ने कि अब भुन्डोलमा गएर हाँ। सो रमाइलो छ यार। मेरो चाहिँ अलि यो गोप्रो बिग्रेकोले धेरै फुटेजहरू मिस भयो कि आज नि, त्यही भएर अलिअलि चाहिँ हालिदिन्छु। अघि केही कुरा गर्दै थिएँ मैले है, सबै काटेँ कि त्यो लभ स्टोरीका कुराहरू सब गरिदिएको होइन, अफ भएछ गोप्रो।
क्यामराम्यान जित्तिए
ल मेरो क्यामराम्यान अब जीवनलाई बनाउँछु है। ल अनि प्रफिट सेयरिङ 50-50 गर्ने है। हाम्रो भिडियोग्राफर चाहिँ जीवन अनि सिनेमाटोग्राफर चाहिँ विनोदलाई हाल्नु पर्ला है क्यामराम्यान।
एउटै हुन्छ नि सिनेमा।
पुरै एक्लै खान पल्क्यो क्या यो केटो, एक्लै हुने रे म्या सिनेमा।
तलब खान खोज्ने अर्काको भए खोज्ने।
ओके अहिलेलाई यति गर्नु पर्ला है। Thank you so much for watching. आज एकदमै सर्ट भ्लग हुनेवाला छ, एकदमै बेला बेला यसो रमाइलो गर्नुपर्छ। अब हाम्रो प्लान बन्दैछ बिस्तारै बिस्तारै, सबै ब्यालेन्स गर्नु पऱ्यो नि त होइन। अब हाम्रो भोलि अब भुन्डोलमा छ, फर्फिङतिर घुम्ने, not only Bhundol, अब त्यहाँ नयाँ नयाँ ठाउँहरू फेरि एक्सप्लोर गरौँला होइन। अनि फेरि नेक्स्ट स्याटरडे अर्को बवाल प्लान बनाएको छ केटाहरूले होइन। अब रिभिल नगरौँ अहिले होइन, त्यो सस्पेन्समै हालौँ होइन। यस्तो बवाल हुनेवाला छ कि होइन, पुरै र पारामै हुनेवाला छ त्यो। अहिलेको लागि चाहिँ this much. Thank you so much for watching. Peace.